नयाँ साल आउँदैछ र हजुरहरूले के नयाँ वाइफाई जडान गर्न सोच्दै हुनुहुन्छ र हजुरको मनमा धेरै प्रश्नहरू खेलाइरहेको छ, जस्तो कि कुन वाइफाई जोड्दा राम्रो हुन्छ, वाइफाई सुरुमा लगाउँदा फास्ट हुन्छ तर पछि गएर स्लो भइहाल्छ, यस्तो किन हुन्छ, पब्जी फ्री फायर खेल्दा धेरै जसो प्रब्लम आउँछ, स्लो इन्टरनेटको प्रब्लम आउँछ, इन्टरनेट कसको हो र नेपालमा लिडिङ आइएसपी कुन हो, यो सबै प्रश्नहरूको जवाब यस भिडियोमा हजुरहरूले पाउनुहुन्छ र हजुरहरूले आफै डिसाइड गर्नुहुन्छ कि कुन वाइफाई जोड्दा राम्रो हुन्छ यो आउने नयाँ सालमा। किनकि नयाँ सालमा हामीले चाहिँ अफरहरू पाइरहेको छौँ र नेपालका आइएसपीहरूले, इन्टरनेट सर्भिस प्रोभाइडरहरूले जो चाहिँ वाइफाई हाम्रो घरमा जडान गर्छन्, भियानेट भयो, सुबिसु भयो, वर्ल्डलिङ्क भयो, नेपाल वाइफाई भयो अथवा एनटिसीको वाइफाईहरू भयो, उनीहरू चाहिँ अफरहरू निकालिरहेका छन् र यही मौकामा धेरै जस्तो नेपाली युजरहरू चाहिँ नयाँ वाइफाई जडान गर्छन् एक सालको लागि, 6 महिनाको लागि। त्यही भएर यो भिडियो हजुरहरूले अवश्य हेर्नुहोस् र यो भिडियोमा हजुरहरूले धेरै कुरा सिक्न पाउनुहुन्छ। ल अब चाहिँ स्टार्ट गरौँ है। पर्पज, हजुरले चाहिँ कुन वाइफाई जोड्दा राम्रो हुन्छ यो प्रश्नको उत्तर चाहनुहुन्छ भने पहिला आफूले आफैलाई क्वेसन गर्नुहोस्। हजुरको डेली रुटिन के हो, हजुरले चाहिँ काम कस्तो टाइपको गर्नुहुन्छ, हजुरको घरमा कतिवटा फ्यामिली मेम्बर छन् र के के गरिरहेको छन्, कुन प्रोफेसनलमा छन्। फर इक्जाम्पल वाइफाई जोड्नलाई हजुरले चाहिँ दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। हजुरको इन्टरनेटमा कस्तो कुराहरू चाहिँ गर्नुहुन्छ, हजुरले कस्तो टाइपको काम गर्नुहुन्छ। फर इक्जाम्पल हजुर चाहिँ नर्मल सर्फिङ गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, एकाउन्टिङमा काम गर्नुहुन्छ, माइक्रोसफ्ट प्याकेजहरू चलाउनुहुन्छ, जस्तो एक्सेल भयो, वर्डहरू भयो, हैन, नर्मल सर्फिङ, युट्युबहरू, फेसबुक, यति मात्रै हजुरको काम छ भने, अथवा हजुरहरूको बच्चाहरू चाहिँ पढ्दैछन् युट्युबबाट, अनलाइन मेटेरियलबाट, हैन, पेड होस् या फ्री होस्, यस्तो टाइपको छ हजुरको घरमा माहौल, अथवा चाहिँ हजुरले चाहिँ आफ्नो आफन्त रिलेटिभ्सहरूमा कुरा गर्नुहुन्छ विदेशमा, इमोबाट, मेसेन्जरबाट, फेसबुकबाट, होइन, वाट्सएपबाट। यस्तो केसमा हजुरले चाहिँ जुनसुकै वाइफाई जोड्नुहोस्, होइन, नेपालको लिडिङ आइएसपी मध्ये हजुरले चाहिँ जुनसुकै वाइफाई जोड्नुहोस् अनि सबभन्दा सस्तो हेर्नुहोस् है। यो नयाँ सालमा अफरहरू आएको छ, जुन चाहिँ एकदमै सस्तो हुन्छ, होइन, त्यही चाहिँ हजुरले चाहिँ प्याकेज लगाउनुहोस्। अनि त्यहाँ चाहिँ प्रश्न गर्नुहोस् कि आइपिटिभी हजुरलाई चाहिन्छ कि नै, त्यसमा एट्याच छ कि नै। यसरी चाहिँ यो हजुरले चाहिँ डिसिजन लिन सक्नुहुन्छ। यो हो फर्स्ट क्याटेगोरीको एन्सर। सेकेन्ड क्याटेगोरीको एन्सर हो जुन चाहिँ हजुरहरूको घरमा हेभी लिफ्टिङहरू चाहिँ कामहरू भइरहेको छ इन्टरनेटमा। फर इक्जाम्पल हजुरको छोरा भिडियो एडिटिङ गर्दैछ, त्यसको लागि चाहिँ हेभी हाई एन्ड प्रोसेसर, होइन, एच भएको प्रोसेसर र इन्टरनेट पनि चाहियो, होइन, एनिमेसनहरू डाउनलोड गर्न, होइन, रिभ्यू गर्न, प्रिभ्यू गर्नलाई चाहिँ चाहिन्छ हाई एन्ड पिसी। अथवा चाहिँ कोही डिजिटल मार्केटिङ छ, ब्याक एन्ड एप्लिकेसनहरू चलाइरहेको छ, जस्तो कि Facebook ad manager, Google ad manager, होइन, ब्याक एन्डमा चल्ने एप्लिकेसनहरू, त्यतिखेर चाहिँ हजुरले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। लिडिङ आइएसपीमा सबभन्दा राम्रो चाहिँ प्याकेज लिइहाल्नुहोस्। लिडिङ आइएसपी अहिलेको नेपालमा हेर्ने भने चौधरी ग्रुपको सिजी नेट, सुबिसु छ, भियानेट छ, यी मध्येहरू वर्ल्डलिङ्क छ, यी मध्येहरू चाहिँ जुन चाहिँ लिँदा हुन्छ। फर इक्जाम्पल मेरो घरमा चाहिँ दुईटा सिजी नेटको चौधरी ग्रुपको नेट लगाएको छ र अरू वरिपरि हाम्रो चाहिँ छिमेकीहरूमा पनि चौधरी ग्रुपको नेट छ। अहिले यो चाहिँ लिडिङ आइएसपी हो नेपालमा। पहिला चाहिँ धेरै जसो फेमस वर्ल्डलिङ्क नै थियो हेर्दाखेरि। अनि चाहिँ मैले चाहिँ लगभग 6-7 वर्ष चाहिँ मैले चाहिँ सुबिसुको चलाएको थिएँ। त्यतिखेर वायरलेस थियो, एन्टिना हालेको थियो, त्यतिखेर फाइबर अप्टिक केबल आएको थिएन, तर अहिले चाहिँ फाइबर अप्टिक केबल आइसकेको छ। त्यही भएर चाहिँ यो हजुरको डिपेन्ड गर्छ कुन वाइफाई जोड्ने भनेर, होइन। नर्मल सर्फिङहरू छ भने सबभन्दा सस्तो वाइफाई लिनुहोस्। सबभन्दा सस्तो वाइफाई त नेपाल वाइफाईले पनि दिन्छ, लगभग 200 रुपियाँ 150 रुपियाँको महिना दिन्छ हजुरलाई, 11,000को 2 वर्षको दिन्छ, 6,000मा 1 वर्षको दिन्छ, यस्तै चाहिँ प्याकेजहरू हुन्छ। तर म चाहिँ रेकमेन्ड गर्छु, होइन, लिडिङ आइएसपी जुन चाहिँ फेमस छ नेपालमा तीमध्ये एउटा लिए हुन्छ, किनकि नर्मल सर्फिङ गर्दा पनि, होइन, कहिलेकाहीँ सर्भरहरू त्यति स्ट्रङ छैन भनेपछि कनेक्सनहरू ड्रप हुन सक्छ, किनकि युट्युबहरू भयो, फेसबुकहरू भयो, यिनीहरूको सर्भर चाहिँ एकदमै फास्ट हुन्छ, होइन, त्यही भएर चाहिँ त्यति प्रब्लम हजुरले फेस गर्न सक्नुहुन्छ। तर नर्मल सर्फिङ गर्दाखेरि कहिलेकाहीँ प्रब्लम आउन सक्छ, त्यही भएर चाहिँ एकदमै जुन चाहिँ रिभ्यू छैन, होइन, कुन आइएसपीको, त्यो चाहिँ नलिनुहोस्। रिभ्यू एकचोटि चाहिँ इन्टरनेटमा हेरिहाल्नुहोस् अथवा आफन्त छिमेकीहरूमा हेरिहाल्नुहोस्, कस्तो टाइपको कसले इन्टरनेट लगाएको छ, कुन आइएसपीको र कस्तो चलिरहेछ र उनीहरूले के काम गरिरहेको हुन्छ। त्यही भएर चाहिँ नर्मल सर्फिङको लागि जतिखेर नि मैले भन्छु जुन सस्तो हुन्छ सालमा, होइन, अफर आउने बेलामा लिइहाल्नुहोस्। हजुरको हेभी काम छ त्यतिखेर चाहिँ कन्सिडर गर्नुहोस् रिभ्यूहरू, बढीभन्दा बढी रिभ्यूहरू, होइन, 2 महिना 3 महिना चलाएर हेर्नुहोस्, त्यसपछि हजुरले चाहिँ डिसिजन लिन सक्नुहुन्छ। तर चाहिँ हेर्ने हो भने यो आइएसपी कुन राम्रो हो नराम्रो भनेर चाहिँ यसमा डिपेन्ड खाँदैन के, किनकि यो चाहिँ अगाडि पछाडि भइरहेको छ के, बढ्दै राख्छ। यसरी चाहिँ हामी कुरा गर्दाखेरि यो आइएसपीहरूको प्राइस किन फरक हुन्छ त? आइएसपीहरूको प्राइस फरक हुनुको कारण नै उनीहरूले चाहिँ इन्टरनेट त सबैले दिन्छन् होइन, डिजाइन पनि इन्टरनेट चाहिँ सिजी नेटको कन्सेप्टमा छ के। हाम्रो डिभाइसेसहरूमा आइपी असाइन हुन्छ राउटरबाट प्राइभेट आइपी, त्यो ट्रान्सलेट हुन्छ अर्को प्राइभेट आइपीमा जुन चाहिँ राउटरमा हुन्छ 10.82, फेरि त्यो ट्रान्सलेट हुन्छ हाम्रो आइएसपी को सिजी नेट सर्भरमा पब्लिक आइपीमा, किनकि इन्टरनेटमा पब्लिक आइपी बुझ्छ। यसरी चाहिँ सबै जति पनिहरू आइएसपी छ नेपालमा यसरी चाहिँ कम्प्युटर नेटवर्क इन्जिनियरले डिजाइन गरेको छ। त्यही भएर चाहिँ सिजी नेटको कन्सेप्ट होइन, नेट भन्दा पहिला अहिले जुन चाहिँ सिजी नेट कन्सेप्ट छ त्यही भएर नेट भन्दा स्लो छ। नेटको केसमा के हुन्थ्यो, डाइरेक्टली चाहिँ हाम्रो प्राइभेट आइपी जुन एसाइन हुन्थ्यो डिभाइसेसहरूमा, ल्यापटपमा, पिसीहरूमा, त्यो चाहिँ ट्रान्सलेट हुन्थ्यो डाइरेक्टली चाहिँ राउटरमा, जुन चाहिँ राउटरमा आउँथ्यो पब्लिक आइपी एड्रेस आइएसपीबाट डाइरेक्ट आउँथ्यो। तर अहिले चाहिँ आइएसपी डाइरेक्टली नआएर आइएसपीबाट डाइरेक्टली प्राइभेट पब्लिक आइपी नआएर प्राइभेट आइपी आइरहेछ हो यो, त्यही भएर स्लो हुन्छ। हामीले चाहिँ किन भन्छौँ यो वाइफाई घरिघरि किन स्लो भइहाल्छ र फास्ट भइहाल्छ होइन। वाइफाई लगाउँदाखेरि हजुरको फास्ट हुन्छ धेरै जसो 2 महिना 3 महिना एक हप्ताको उ त्यो दिन्छ होइन ट्रायल पिरियड। त्यो किन हुन्छ, किनकि यसरी चाहिँ इन्टरनेट डिजाइन भएको छ सिजी नेटको कन्सेप्ट र एउटा पब्लिक आइपीमा 10वटा चाहिँ 12वटा 15वटा 20वटा चाहिँ युजरहरू हाल्न सक्छ, कस्टमरहरू हाल्न सक्छ। फर इक्जाम्पल हामीले चाहिँ मोबाइल हटस्पट खोल्छौँ होइन, आफ्नो मोबाइलमा मोबाइल नेटवर्क खोल्दाखेरि एनटिसीको एनसेल होस् होइन, अरू साथीभाइहरूलाई कनेक्ट गर्न छ भने त्यो मोबाइलसित हामीले चाहिँ इन्टरनेट सेयरिङ गर्छौँ। त्यतिखेर चाहिँ हटस्पट अन गर्छ मोबाइलको, 5वटा 6वटा साथीलाई एड गऱ्यो भने त्यो नेटवर्कमा मोबाइल डाटामा फेरि के हुन्छ, इन्टरनेट स्लो हुन्छ। त्यस्तै चाहिँ आइएसपीहरूले चाहिँ सेयर गरेको हुन्छ इन्टरनेट कस्टमरमा, एउटा पब्लिक आइपी किन्छ होइन आइनाबाट, अनि त्यसपछि 10-12वटा जतिवटा कस्टमर हुन्छ त्यही पब्लिक आइपीमा सबैको डिभाइसेसहरू जुन प्राइभेट आइपी हुन्छ 192.16 सबै चाहिँ एउटा आइएसपीको पब्लिक आइपीमा ट्रान्सलेट हुन्छ। पहिला के हुन्थ्यो भनेपछि योभन्दा पहिला के हुन्थ्यो भनेपछि आइएसपीले इन्टरनेट दिएर राउटरमा हरेक घरको राउटरमा पब्लिक आइपी आउँथ्यो, त्यही भएर चाहिँ डाइरेक्टली चाहिँ ट्रान्सलेट हुन्थ्यो पब्लिक आइपीमा। अहिले चाहिँ के नभएर चाहिँ एउटा पब्लिक आइपी किन्छ र त्यसमा 10वटा 12वटा 5वटा जति सक्दो होइन क्षमता हुन्छ त्यो सर्भरको सिजी नेटको भन्ने हुन्छ, त्यसमा चाहिँ हालिदिन्छ। त्यस्तै चाहिँ हामीले अब उनीहरूलाई चाहिँ फास्ट गर्नु भनेको यो सर्भरबाट होइन सपोज 10वटा छन् होइन यो एउटा पब्लिक आइपीमा सर्भरमा, त्यहाँबाट 5वटा निकालेर अर्को सर्भरमा हालिदिन्छ। त्यही भएर चाहिँ यो हजुरको सुरुमा लाउँदा तिनीहरूले चाहिँ फास्ट गरिदिन्छ। फेरि चाहिँ पछि गएर जब 6 महिना 5 महिना बित्छ त्यतिखेर त्यसमा अरू युजरहरू हालिदिन्छ, त्यही भएर चाहिँ यस्तै चाहिँ स्लो भइहाल्छ। यो सिजी नेटको कन्सेप्ट यो हरेक आइएसपीहरूले गर्छ। त्यही भएर चाहिँ हजुरको यो पब्जी फ्री फायर स्लो हुनुको कारण एउटा यो आइएसपीको इन्टरनेट कनेक्सन दिने तरिका एउटा कस्टमरहरूलाई तिनीहरूले एउटा पब्लिक आइपी, यसरी बुझ्नुहोस्, एउटा पब्लिक आइपीमा सिम्पल भाषामै लेमेनले एउटा पब्लिक आइपीमा आइएसपीहरूले कतिवटा कस्टमरहरूलाई हालेको छ होइन, जति कम हुन्छ त्यति नै चाहिँ कस्टमरहरूले रिलायबल कनेक्सन पाउनेछन्, तर जति धेरै हुन्छ त्यति चाहिँ स्लो हुन्छ। एउटा हामीले चाहिँ पब्जी फ्री फायर खेल्दाखेरि स्लो हुनुको कारण सर्भरको पनि भन्छ, तर एउटा आइएसपीको पनि हो। अहिले चाहिँ हामी यो आइपी भर्जन 4 मा छौँ होइन, एरामा आइपी भर्जन 6 मा चाहिँ हामी ट्रान्जिसन हुँदैछौँ। त्यतिखेर चाहिँ हाम्रो यो ट्रान्सलेसन हट्छ। जस्तो आइपी भर्जन 4 को प्राइभेट आइपी होइन ट्रान्सलेट हुन्छ पब्लिक आइपीमा हो। यो आइपी भर्जन 6 होइन फुल्ली ट्रान्जिसन भएपछि वर्ल्डमा डिभाइसेसहरू हरेक डिभाइसेसहरू होइन सपोर्ट गर्यो भने त्यतिखेर यो चाहिँ ट्रान्सलेसन चाहिँ पिरियड हट्छ। त्यतिखेर चाहिँ हामीले अझै फास्ट इन्टरनेट पाउँछौँ। त्यही भएर हजुरहरूले कम्पेयर गर्नुहोस्, पहिला 2016-15 को इन्टरनेट कनेक्सन लिँदा किन यति महँगो हुन्थ्यो, किनकि त्यतिखेर चाहिँ हाम्रो राउटरमा पब्लिक आइपी आउँथ्यो अनि चाहिँ ट्रान्सलेसन चाहिँ प्राइभेटदेखि पब्लिक आइपीमा डाइरेक्टली राउटरमा हुन्थ्यो। त्यही भएर चाहिँ इन्टरनेट कनेक्सन को कस्ट बढी हुन्थ्यो। जस्तो सपोज मैले इक्जाम्पलको लागि मैले सुबिसुको लगाएको थिएँ, त्यतिखेर 14,000 या 21,000 यस्तै कति प्राइस परेको थियो 2016 मा कलेज स्टार्ट हुँदा मेरो। त्यो वायरलेसवाला थियो बिना तारको। त्यतिखेर अप्टिक फाइबर केबल चाहिँ सुबिसुमा थिएन, किनकि हाम्रो हरेक घरको राउटरमा सुबिसुले जुन चाहिँ इन्टरनेट दिएको छ त्यो पब्लिक आइपी हरेक राउटरमा हुन्थ्यो। किनकि अब चाहिँ त्यो पब्लिक आइपी किन्छ आइएसपीहरूले, त्यही भएर चाहिँ महँगो पर्यो। अब के भइरहेको छ भने हरेक आइएसपीले के गर्छ, त्यो वर्ल्ड वाइडमा पनि यस्तै यो कन्सेप्ट लागेको छ सिजिनेट, हरेक राउटरमा पब्लिक आइपी नदिएर के दिइरहेछ, प्राइभेट आइपी दिइरहेछ। त्यही भएर 10वटा घरमा इन्टरनेट लाछ भने होइन कुनै आइएसपीले, सपोज सिजिनेटले, चौधरी ग्रुपले, यो सिजिनेट मैले जुन कन्सेप्ट भनिरहेको छु त्यो carrier grade network address translation हो। अनि यो जुन सिजिनेट भनिरहेको छु यो चौधरी ग्रुपको आइएसपी, सिजिनेट आइएसपी, चौधरी ग्रुपको आइएसपी भनौँ है, कन्फ्युज हुनुहुन्छ हजुरले। अहिले के भइरहेको छ भनेपछि हाम्रो जति पनि डिभाइसेसहरू मोबाइल फोन, पिसी, ट्याब्लेट हो, यो ट्रान्सलेट भइरहेछ राउटरको प्राइभेट आइपीमा। पहिला के हुन्थ्यो, पब्लिक आइपी डाइरेक्टली आउँथ्यो, अहिले चाहिँ प्राइभेट आइपी आइरहेछ। बल्ल चाहिँ आइएसपी को सिजिनेट सर्भरबाट चाहिँ ट्रान्सलेट भइरहेछ हाम्रो चाहिँ राउटरको प्राइभेट आइपीहरू केमा, पब्लिक आइपीमा।
त्यही भएर चाहिँ हरेक राउटर चाहिँ प्राइभेट आइपी असाइन भइरहेको छ अहिले। पहिलाको केसमा पब्लिक आइपी असाइन हुन्थ्यो, अहिले के भइरहेछ, प्राइभेट आइपी असाइन गरिरहेछ चाहिँ आइएसपीहरूले। 10.82बाट स्टार्ट हुन्छ यो, आइएनआरले रेजिस्टर गरेको हो हैन, यो फ्री हुन्छ हजुरलाई, पब्लिक आइपी मात्रै आइएसपीहरूलाई चाहियो। त्यही भएर हरेक राउटर चाहिँ अब प्राइभेट आइपी पाइरहेको छ। अनि बल्ल चाहिँ सबै 10वटा 12वटा राउटरहरू चाहिँ घरको एउटा पब्लिक आइपीमा ट्रान्सलेट भइरहेको, त्यही भएर चाहिँ स्लो हुन्छ। अनि त्यो चाहिँ कुन ब्लकमा हालेछ सर्भरमा हैन, एउटा पब्लिक आइपीमा कतिवटा 10वटा 12वटा 15वटा राउटर हालेछ हैन युजरको हैन, त्यो डिपेन्ड गर्छ। त्यही भएर चाहिँ यो पब्जी फ्री फायर किन स्लो हुन्छ भनेर चाहिँ यस्तै चाहिँ हामीले थाहा पाउन सक्छौँ। र यो अब कुरा गर्दाखेरि धेरै जसो चाहिँ लेमेनहरू कन्फ्युज हुन्छन् कि इन्टरनेट कसको हो, इन्टरनेट कसैको होइन है, तर पनि हामीले चाहिँ पैसा तिरिरहेछौँ। किन? किनकि यो यसमा चाहिँ तिनवटा लेभल हुन्छ। फर्स्ट लेभल चाहिँ इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गर्दाखेरि जस्तो यो समुद्रहरूमा चाहिँ फाइबर अप्टिक केबल लाउँछ, यसको चाहिँ एज हुन्छ 15 देखि 20, 25, 30 वर्षको एज हुन्छ होइन, माछा साछा खायो भने होइन। हाम्रो देशमा समुद्र पनि छैन, त्यो भएर चाहिँ छिमेकी कन्ट्रीबाट हामीले चाहिँ इन्टरनेट लिइरहेको छौँ हो यो। त्यसपछि आउँछ कन्ट्रीको आइएसपीहरूमा। कन्ट्रीको आइएसपीहरूमा आएपछि यो लेभल 2 हो। फेरि आइएसपीहरूले चाहिँ कस्टमरहरूलाई दिन्छ, हामी जस्तो घरहरूमा चाहिँ राउटरबाट इन्टरमिडिएट डिभाइसहरू दिएर दिन्छ। यसरी चाहिँ लेभल 3 हुन्छ यो इन्टरनेट कनेक्सनको। र यो इन्टरनेट भनेको कुनै छुने कुरा होइन है, टच गर्ने कुरा होइन, कुनै हेरिने कुरा होइन, यो एउटा कन्सेप्ट हो। जस्तो मेरो घरमा जति डिभाइसेसहरू कनेक्ट छ होइन, राउटर फेरि आइएसपीसँग कनेक्ट छ चौधरी ग्रुपको, फेरि जस्तो हजुर अर्को घर छ त्यसमा चाहिँ डिभाइसेसहरू कनेक्ट छ राउटरमा, इन्टरमिडिएट डिभाइस, फेरि त्यो राउटर कनेक्ट छ सपोज वर्ल्डलिङ्कको, त्यस्तै चाहिँ सुबिसुको, त्यस्तै चाहिँ भियानेटको, नेपाल वाइफाई, एनटिसी वाइफाई हो, सबै यो नेटवर्क कनेक्सन चाहिँ भएको झोल्लोलाई चाहिँ इन्टरनेट भनिन्छ। हामीले चाहिँ बच्चाहरू पढ्छन् स्कुलहरूमा अथवा डिप्लोमा ब्याचलरमा, इन्टरनेटको definition, internet is a network of network अथवा हब अफ नेटवर्क अथवा internet is a global network हो, यही हो भनेको। त्यसपछि कन्ट्री कन्ट्रीको सबै इन्टरनेटहरू, सबै नेटवर्क कनेक्सनहरू, डिभाइसेसहरू एक आपसमा कुरा गरिरहेको छन् इन्टरनेटमा, यही चाहिँ हो इन्टरनेट। त्यही भएर चाहिँ यस भिडियोमा मैले हजुरलाई बताएँ लेमेनहरूलाई कुन आइएसपी किन्दा राम्रो हुन्छ होइन, कसरी चाहिँ पत्ता लगाउने, कस्तो टाइपको हजुरको काम छ अनि कस्तो टाइपको हजुरको अर्को हेभी काम छ, जस्तो गेमिङहरू भयो, ब्याकएन्ड एप्लिकेसन भयो, त्यतिखेर चाहिँ कसरी चाहिँ होइन, अनि यो इन्टरनेट आइएसपीहरूले चाहिँ कसरी चाहिँ इन्टरनेट डिजाइन गरेको छ हाम्रो नेपालमा र all over the world, CGNAT, carrier grade network address translation, यो चाहिँ IT स्टुडेन्टहरूले नै बुझ्न सक्छ र सिम्पल लेमेन भाषाहरूमा चाहिँ लेमेन मान्छेहरूले चाहिँ नन IT पर्सनहरूले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। एउटा चाहिँ हाम्रो मोबाइल डिभाइसमा मोबाइल डाटा खोल्छौँ, हटस्पट कनेक्ट गर्दाखेरि 5-6 वटा साथीहरूलाई दियो भने त्यही मोबाइल डाटा सेयर हुन्छ। यसरी चाहिँ आइएसपीहरूले चाहिँ सेयर गर्छ, सबैले सेयर गर्छ है, यो कुनै हिडन कुरा होइन। त्यही भएर चाहिँ यो सर्भरमा एउटा पब्लिक आइपीमा कतिवटा युजर हाल्ने हो त्यो आइएसपीमा भर पर्छ है। त्यही भएर चाहिँ हाम्रो इन्टरनेट स्लो फास्ट हुन्छ, किन हाम्रो गेम चलेन सुरुमा जोड्दाखेरि यसरी चाहिँ हाम्रो फास्ट थियो तर अहिले चाहिँ स्लो भयो। यो किन हुन्छ? किनकि आइएसपीहरूले इन्टरनेटमा बुझ्नु भनेको डिभाइसेसहरू कम्युनिकेट हुँदा इन्टरनेटमा भनेको वाट्सएप मेसेज पठाउनुहुन्छ अस्ट्रेलियामा आफ्नो भाइहरू जो छ होइन अथवा युएईमा, त्यतिखेर चाहिँ इन्टरनेटमा पब्लिक आइपी बुझ्छ। यो आइपी भर्जन 4 अहिले हामी चाहिँ प्रयोग गरिरहेको छौँ होइन, अहिले ट्रान्जिसन हुँदैछौँ आइपी भर्जन 6 मा। हो, एउटा पब्लिक आइपीमा कतिवटा युजरहरूलाई त्यो सर्भरमा हालेको छ के, 10वटा हाल्यो भने 5वटा हालेछ कि 20वटा हाल्यो भने त्यस्तै जति बढी हाल्छ त्यति स्लो हुन्छ। त्यही भएर चाहिँ सुरुमा हजुरको यो कममा हाल्छ के, एउटा पब्लिक आइपीमा सपोज जहाँ चाहिँ 5वटा 10वटा युजर छ होइन त्यहाँ हाल्छ, पछि गएर 2-3 महिनापछि त्यहाँबाट निकालेर पनि अर्को पब्लिक आइपी जुन चाहिँ सर्भर छ त्यहाँ 15-20वटा युजर होला होइन, त्यो आइएसपीमा भर पर्छ। यो कसैले कुनै पनि आइएसपीले यो रिभिल गर्दैन कि मैले एउटा आइपीमा 10वटा 15वटा 20वटा युजरहरूलाई हालेको छु। जस्तो चाहिँ हाम्रो मोबाइल डाटा खोलेपछि होइन कतिवटा हटस्पट कनेक्टेड छ, हटस्पट होइन साथीहरूले एउटा मोबाइल डाटा खोलेछ, एकजनाले खोलेछ, त्यसमा 5वटा कनेक्टेड छ भने फेरि अर्को 5वटा बढ्यो भने 10वटा भयो भने त्यो स्लो हुन्छ आफै। यसरी चाहिँ आइएसपीहरूले चाहिँ सेयर गर्छ इन्टरनेट एउटा पब्लिक आइपीबाट। त्यही भएर चाहिँ हजुरको यो इन्टरनेट स्लो फास्ट हुँदै गर्छ, कहिलेकाहीँ एकदमै स्लो हुन्छ, युट्युब पनि खुल्दैन। त्यही भएर आइएसपीहरूलाई म एउटा के मेसेज दिन चाहन्छु, यो त सबैले गर्छन् तर एउटा चाहिँ कुरा हुनु पर्यो आइएसपीहरूले होइन, कस्टमर केयरमा, कस्टमर केयर यो चाहिँ म एज अ युजर होइन अथवा अरू युजरहरू चाहिँ इन्टरनेटमा हेर्नुहोस् रिभ्यूहरू, जसको चाहिँ कस्टमर केयर राम्रो छ होइन, क्विक रिप्लाई दिने होइन, छिटै प्रब्लम सल्भ गर्ने, किनकि धेरै जसोको कामहरू हुन्छ इन्टरनेटमा, कोही युट्युबर छ कोही गेमर छ, त्यही भएर जति फास्ट चाहिँ सल्भ हुन्छ होइन, कस्टमर केयर एसिस्ट गर्यो भने चाहिँ कस्टमरहरूले हजुरको आइएसपीको कामदारहरूले त्यति चाहिँ राम्रो हुन्छ। होस्, म यो भिडियोमा लेन्थी बनाएको थिएँ तर यो नयाँ सालमा चाहिँ यसरी यो इन्टरनेट कनेक्सन होइन हजुरले चाहिँ वाइफाई जडान गर्दा चाहिँ बुझ्न सक्नुहुन्छ। IT person non IT पर्सनहरूको लागि मैले चाहिँ यो एक्सप्लेन गरिदिएको छु सिम्पल भाषा नेपालीमा। होस्, हजुरलाई नयाँ सालको खुसियाली र अर्को भिडियोमा हामी भेट गर्नेछौँ। धन्यवाद।